नमस्कार, हामी अहिले पाथिभरा, ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिरको छेउछाउमा छौँ। अहिले यतिखेर हामी यो जुन दृश्य देखिरहेछौँ यो पारी दार्जिलिङको दृश्य हो। यो पारी हामी धेरै टाढा छौँ। म देखाइरहेको छु यो ठाउँमा एकदमै रमणीय, एकदमै पर्यटकीय स्थल, एकदमै मनमोहक दृश्यहरूको अवलोकन गर्दै एकदम कठिन यात्राको बावजुद हामी यो ठाउँमा आइपुगेका छौँ। एउटा लामो समयको अथक प्रयास, एउटा लामो एउटा मनोकाङ्क्षा पुरा गर्ने उद्देश्यले हामी यो ठाउँमा आएका हौँ र त्यो कुरा पुरा पनि भएको छ। यो ठाउँमा हामी सफल रूपमा आएका छौँ। अहिले घन्टी पनि सुनिरहेछौँ हामी। यो जुन पाथिभरा मन्दिरमा बजिरहेको घन्टीको आवाज हो मूल मन्दिरको।
मूल घन्टी
मूल मन्दिरबाट हामी पछाडिपट्टि देवीको पञ्चकन्या देवीको
के कुराहरू हामी अब सुन्न चाहन्छौँ
र यो बारेमा अलिकति केही कुरा बुजुर्ग व्यक्ति हाम्रो एकजना अङ्कलले यस बारेमा केही कुराहरू भन्दै हुनुहुन्छ।
यो चाहिँ ठाउँ तपाईँको पञ्चकन्या देवीको यो यहाँ मुनि चाहिँ नि परापूर्व कालदेखि मुनि चाहिँ एउटा गुफा जस्तो छ यहाँ मुनि। त्यहाँबाट काल भैरवको चाहिँ नि त्यो वध गरेको सबै कुराहरू त्यही पोखरीमा आउँछ भन्ने एउटा किंवदन्ती छ।
हजुर,
त्यही ठाउँको हामी अवलोकन गर्दै यता आइरहेका छौँ। खास गरी अब त्यहाँ उबड खाबड भएको हुनाले हामी मधेसको मान्छेहरू जान सक्दैनौँ। यहाँका स्थानीय मान्छेहरूले यहाँबाट जान सकिन्छ भनेर प्रमाणित गरिसकेका छन्। त्यही अवलोकन गर्दै आइरहेका छौँ। अनि अर्को कुरो यता यो चाहिँ नयाँ यो पानीको प्रविधि, नयाँ प्राकृतिक पानीलाई हावा र उसको चाहिँ नि शीतको माध्यमबाट पाइपमा चाहिँ नि जडान गरेर ट्याङ्कीमा कलेक्सन गर्ने प्रविधिको नयाँ आधुनिक प्राकृतिक ऊ यहाँ जडान गरेको छ। त्यसको पनि अवलोकन गरेर अब हामी उतै माताकै मन्दिरतिर लाग्दैछौँ।
मूल मन्दिरको एकछिन पज गर त, अनि उहाँ भन्नुपर्छ फेरि पज गर।
ल
जुन हामीले भनेको एउटा फेदी, जुन पाथिभराको एउटा मुन फेदी भनेको यही हो, यसैको मुनि छ भनेर एउटा
यो त उतो दुलो देखाउ न, त्यो आँखी झ्याल जस्तो
यो एउटा आँखी झ्याल जस्तो हामी देखिरहेछौँ। यसकै ठ्याक्कै सिधै मुनि जमिन मुनि एउटा कुनै किंवदन्तीको आधारमा
प्राकृतिक किंवदन्ती छ भनेर भन्नु।
यहाँ देखाउनु,
हामीले यसैको मुनि छ देखाउँदैछौँ हामी।
यो
र अङ्कलले केही भन्दै हुनुहुन्छ यसको बारेमा। म भिडियो
यसको किंवदन्ती छ। यो किंवदन्ती अनुसार यहाँ हामीहरूले सुनेका कुराहरू हुन्। त्यो सुनेको कुराहरूमा पनि हामी प्लस पोइन्ट हाम्रो यहाँको पण्डित गुरुजी महाराजसँग हामी सोधेर प्रष्ट भएर अनि हामी रेकर्ड गरेर जान्छौँ।
सोधेर भन्नु,
हजुर
हामीले यहाँका आचार्य गुरुसँग केही कुरा यहाँको बारेमा, पाथिभरा देवीको बारेमा केही कुराहरू हामी जान्न चाहिरहेछौँ र उहाँले केही कुराहरू भन्दै हुनुहुन्छ।
पाथिभरा माता देवी पौडेल गुरुजी,
यहाँको केही कुराहरू हामीलाई जानकारी गराइदिनुहोस् न।
ल भन्नु।
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य पूर्वकी प्रसिद्ध माता पाथिभरा अगम्य महिमा छ। आमाको वर्णन गरेर त सकिन्न कहिले पनि। तपाईँको 9-9 दिन बसेर हामीले भागवतमा देवी भागवतमा वाचन गर्दा पनि सकिन्न। आमाका चाहिँ हजारौँ नामले पुकारिएकी देवी हुन्। पूर्वकी अत्यन्त प्रसिद्ध। छानो मुनि नभएको ठाउँमा खुल्ला आकाशको छानो मानेर बस्नुभएकी माताजी हुनुहुन्छ र यहाँको अति महिमा छ। भक्तजनहरू यो उकालो हिँडेर आउँदा बडा कष्टसँगले आउँछन्, तर यो गेटबाट भित्र पसिसकेपछि त्यो थकाइ, त्यो गलेको, त्यो दुःख र पीडालाई चाहिँ एकदमै भुलेर अति भक्तिपूर्वकसँगले पूजा आजा आराधना गर्नुहुन्छ। अहिले नवरात्रिको समय के पूजा आजा चल्दै आएको छ। यो पूजा आजा एकदम विशेष रूपले चल्दैछ। अहिले यो चाहिँ दीपावली र नवरात्रिको बीचमा जो समय छ यसमा भक्तजनहरू धेरै आउनुहुन्छ। यो असौज र कार्तिकको महिनामा धेरै महत्त्वपूर्ण छ।
उहाँहरू भनेर देखाउनु न, यसरी देखाउनु न
यहाँनिर भगवतीका हाम्रो नरिवल फुटाउने ठाउँ छ। यहाँ सबै भक्तजनहरूले त्यहाँ देवीलाई ल्याएर नरिवल फुटाउनुहुन्छ,
अलिकति गुरुलाई सजिलो।
गुरुलाई देखाएर
नरिवल चढाउनुहुन्छ। त्यस पछाडि आएर यहाँनिर भक्तजनहरूले यहाँ अखण्ड बत्ती बलेको छ। यो अखण्ड ज्योति चाहिँ को पूजा गर्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ। यसै गरेर यहाँ आएर भक्तजनहरूले यहाँ मूल शिलामा पूजा गर्नुहुन्छ। आफूले ल्याएका टिकाहरू, चुराहरू यहाँ चढाउनुहुन्छ। आफ्ना केही भाकलहरू छन् भने यहाँ ढोगेर भन्नुहुन्छ। यसै गरेर यहाँ गणेश हुनुहुन्छ, दुर्गादेवी हुनुहुन्छ, कात्यायनी हुनुहुन्छ, सावित्री हुनुहुन्छ। यसै गरी यहाँ सिंहमाथि रहनुभएकी पाथिभरा माताकामा गएर अहिले पनि यहाँ भक्तजनहरू चढाउँदै हुनुहुन्छ। चुन्द्री चढाउनुहुन्छ, भगवतीलाई टीका, चुरा, पोते, ऐना, धागो, वस्त्र चढाउनुहुन्छ। आमाका पाउमा निदा राखेर शिर झुकाएर ढोगेर पूजा गर्नुहुन्छ। अनि यो रुटलाई यता निस्केर जानुहुन्छ। यहाँ भाइहरूले प्रसाद दिँदै हुनुहुन्छ, प्रसाद बाँड्ने ठाउँ यहाँनिर छ। त यसै गरेर अब माताजीको उत्पत्तिको बारेमा धेरै लामो कथा छ, हजुरलाई म संक्षेपमा यो कुरा भन्छु। यो चैत वैशाखको बेलामा उँभौली भनेर भेडा गोठाला लिएर चाहिँ कुम्भकर्णतिर जाने गर्दछन्। त यसरी उँभो जाने बेलामा त्यतिखेर भेडा गोठालाहरू आएर यो डाँडामा बसे। माताको पूजा प्रकरण कसैलाई थाहा थिएन। यसरी थाहा नभइसकेपछि उनीहरूलाई चाहिँ अब माताजीले के गर्ने, पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर चाहिँ पूजा गरेको भन धेरै समय भइसकेको थियो। त त्यसरी पूजा गर्दा गर्दा व्रत पुरा हुने बेलामा भौमासुर नाम गरेको राक्षस आयो, आमाले उसको उद्धार गरिदिनु भयो। र पनि मूर्ख मनुष्यहरूलाई चाहिँ पूजाको प्रकरण चलेन, थाहा छैन के गर्ने, अब यो पूजाको प्रकरण कसरी ल्याउँ भनेर आमाले विचार गर्नुभयो। यसको एउटा माध्यम बनाउनु पर्यो भनेर सोच्नुभयो। त्यतिखेर भेडा ल्याएर राखे। हेर्नुहोस् यो चैत वैशाखको बेला अब भेडा गोठाला ल्याएर राखे, भेडा गोठालाहरू खाना खाएर सुते। चैत वैशाखको बेला हुरी, बतास, हावा, गड्याङ गुडुङ चट्याङ बहुत विशाल विशाल भए। यसरी विशाल विशाल हुँदै गइसकेपछि त्यो विशालमा चाहिँ उनीहरूले बिउजेछन्। हेर्दाखेरि भेडा पनि छैनन्, कुकुरहरू पनि छैनन्, भाँडाकुँडा पनि अलग छ। यो के भएछ आज भनेर उनीहरू चाहिँ सोचे। त्यो रातको उनीहरूलाई निन्द्रा लागेन, यतिकै उज्यालो भयो। 5जना गोठालाहरू 5वटा दिशातिर गए, 5 दिनसम्म खोजे, पाउन सकेनन्। फेरि उनीहरूले आएर यहीँको कृत्रिम धुपलाई चाहिँ धुप लगाए। हे प्रभु, हे परमात्मा, हे देवी, हे दुर्गा, हे अम्बिका, हे चण्डिका, हे विनायका, हे दुर्गा, हे भानु, हे शशिकाल, उनीहरूले यसरी आफ्ना चाहिँ मन्दमद्वारा चाहिँ फलाके भने कि हाम्रा चाहिँ भेडा भेट्युन्, हाम्रा भेडा के पर्यो। उनीहरूले त्यो दुःखलाई व्यक्त गरे। जहाँ मान्छेलाई दुःख पर्यो, साह्रो पर्यो, तब त भगवतीको चाहिँ स्मरण गर्छ। त त्यसै गरी भगवतीलाई यसरी चाहिँ अब उनीहरूले सम्झेपछि खाना छैन, केही छैन, दुःखले चाहिँ सुत्या थिए। गाढा निन्द्रा लगाइदिनु भयो, गएर दर्शन दिनुभयो। 5 वर्षका बालिकाहरूले गएर दर्शन दिनुभयो, 5जना गोठाला एकै साथमा। हजुरहरू को हुनुभयो, हाम्रो नमस्कार छ, त हामी देवी हौँ, हजुरहरूको के समस्या छ भन्नुहोस्, हाम्रा 500 भेडा हराए, कसो गर्नु? उनीहरूले आफ्नो दुःखलाई व्यक्त गरिसकेपछि भेडा भेटिन्छन्। तर धेरै ठुलो धुपीको रुखको फेदमा गुफा छ, त्यो गुफामा गएर हजुरले पूजा गर्नुपर्दछ। त्यो ठाउँमा पूजा गर्नलाई चाहिँ गर्नुभयो भने भेडा भेटिन्छन्, हामी पूजा गर्छौँ भन्दाखेरि हाम्रा पूजा गरेको साथसाथमा हामी हजुरहरूलाई ल्याएर बलि पनि चढाउँछौँ, साँड साँडीका ल्याएर चढाउँछौँ, पाठा पाठी ल्याएर चढाउँछौँ जोरै भनेर उनीहरूले त्यो भाकल पनि भने। यसरी भनिसकेपछि अब त्यो सुने, अनि उनीहरूले सुनिसकेपछि अब उनीहरू अलग भए, बिउजेर हेर्दाखेरि चाहिँ कोही छैन। यसरी कोही नै भइसकेपछि अब उनीहरूले त्यो ठाउँलाई खोजे, पत्ता लगाए। पत्ता लगाइसकेपछि उनीहरूले त्यो ठाउँलाई पत्ता लगाए, पूजा गरे, बलि गरे। तर बलि चाहिँ आमालाई होइन नि, बलि चाहिँ आमाका पार्षद जो आमा सिंहमा बस्नु भएको छ उनका चाहिँ सेवकलाई, जस्तै भैरव भए, जस्तै सिंह भए, सिंहले खानेकुरा ती हुन् नि, आमाले सन्तानलाई लिनुहुन्न नि। तर भगवतीका चाहिँ जो सेवकहरू छन्, जो चाहिँ पार्षद गणहरू छन्, उनीहरूलाई मात्रै बलि दिने हो, आमाले बलि लिनुहुन्न। तर अब भक्तजनहरूको भनाइमा चाहिँ त्यो भएको मात्रै हो। त्यसरी दिनुभयो। अब उनीहरूले बलि गरे। बलि गरिसकेपछि माताजी प्रसन्न हुनुभयो। उनीहरूका भेडाहरू अति राम्रा भए, चराउन लगे। अब भेडाहरूलाई चाहिँ राम्रो भयो। अहिले पनि भेडा गोठालाहरूले यहाँ ल्याउँछन्, बस्छन् र बलि भेडाको बलि दिन्छन्, उनीहरू आमालाई सम्झिन्छन्, तर पार्षदहरूले मान्छन्। र अनेकौँ यहाँ नबोलेका मान्छेहरू बोलेर गएका चाहिँ प्रत्यक्षदर्शी देख्नेहरू चाहिँ यहाँ फाखोला तिरिङ्गेका अहिले 90-95 का चाहिँ बाहरू हुनुहुन्छ। यो अनेक घना जङ्गल थियो, त्यो जङ्गलका बेला उहाँहरू बिस्तारै गोठबाट आएर यहाँ चाहिँ आमालाई दुध चढाउने गरे। यहाँ दुध चढाए, आमालाई चाहिँ अर्पण गरे।